नमस्कार भाइ बहिनीहरू, यो कक्षा 8सँग सम्बन्धित, कक्षा 6, 7 र 8सँग सम्बन्धित मैले चाहिँ एकदम छोटो रूपमा तपाईहरुलाई एकदम टिप्सको रूपमा चाहिँ मैले यो आर्टिकल भन्ने टपिक्स पढाएको छु र विशेष गरिकन यो तपाईहरुको चाहिँ यो अप्सनमा आउने खालको, चुजिङमा आउने खालको क्वेसन पनि हो। यो चोइस गरेर लेख्ने ए एन्ड the article कुन चाहिँ हुन्छ भनेर डेफिनेटली रूपमा यो आइरहेको हुन्छ। त्यसो भएको हुनाले मैले यसको बारेमा तपाईहरुलाई पढाउन खोजिरहेको छु र यसलाई राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो आर्टिकल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने डेफिनिट र इन्डिफिनिटिभ आर्टिकल गरेर दुईवटा आर्टिकल हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। र यसमा चाहिँ डेफिनिट भनेको तोकिएको हो, इन्डिफिनिटिभ भनेको तोकिएको होइन। तर यसमा तपाईहरुले के बुझ्नु पर्यो भने यो इन्डिफिनिटिभ आर्टिकल भनेको चाहिँ ए र एन हो भनेर बुझ्नु पर्यो। र ए र एन कसरी प्रयोग हुन्छ, कस्तोमा प्रयोग हुन्छ भन्नु होला भन्दा ए र एन जहिले पनि सिङ्गुलर काउन्टेबल भनेको एक वचन र गन्न सकिनेमा हामी ए र एनको प्रयोग गर्छौँ भनेर सबभन्दा पहिला त्यो कुरा दिमागमा राख्नु होला भाइ बहिनी। त्यसपछि त्यो ए र एन मध्ये कुन हुन्छ त भन्ने कुराको लागि यहाँ हेर्नुहोस्, यो बिगिनिङ विथ भवेल साउन्ड भनेको, भवेल साउन्ड भनेको स्वर वर्ण भनेको अबाट अहमसम्मका शब्दहरूको उच्चारण हुने, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह जुन आउँछ नि स्वर वर्ण हो, त्यो कनलाई चाहिँ भवेल साउन्ड भन्छ। त्यो साउन्ड हो, लेटर होइन। साउन्ड आयो भने त्यस्तो अवस्थामा चाहिँ हामी एनको प्रयोग गर्छौँ। जस्तै तपाईहरुलाई यहाँ मैले एनको प्रयोग भनेर यहाँ देखाइदिइसकेको छ, हेर्नुहोस् त। जस्तै अम्ब्रेला भन्यो भने अ आयो नि त अगाडिपट्टिको उच्चारणमा अम्ब्रेला, तपाईँ देख्दाखेरि त यु देख्नुभयो, त्यो लेटरको आधारमा होइन, उच्चारणको आधारमा, प्रोनाउन्सिएसनको आधारमा। त्यसो भएको हुनाले अम्ब्रेला भनेर सोध्यो भने तपाईँ के गर्नु पर्दो रहेछ तपाईँले भने एन अम्ब्रेला गर्न पर्यो, किन उच्चारण त अबाट आयो नि त। त्यस्तै गरेर यो भनेको यो प्रयास गरेर यो कस्तो बोल्ने चलन छ भने हनेस्ट भनेको या चाहिँ साइलेन्ट हुन्छ, त्यसैले यो अनेस्ट हो। यसको उच्चारण के रहेछ? अनेस्ट, अ आयो नि त हो, त्यसले गर्दा एन अनेस्ट भएको, ख्याल गर्नु होला। त्यस्तै यो HOUR भनेको हावर होइन, यो आवर हो। आवर भएको हुनाले यसमा पनि आ आयो नि त, त्यसले गर्दा एन आवर भयो। त्यस्तै यसमा चाहिँ यो हेयर होइन, एयर हो, एयर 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 हो, यो याच होइन, या साइलेन्ट हो। त्यसो भएको हुनाले यसमा एन एयर गर्ने। एमए आयो भने एम भनेर हामी अ आएकै लेख्छौँ, त्यसले गर्दाखेरि एनएमए गर्ने। यो पनि त्यस्तै गरेर यो हनरेबल होइन, यो अनरेबल हो। अनरेबल भएको हुनाले हामीले एन अनरेबल भनेर लेख्नुपर्छ। त्यस्तै आइल्यान्ड हो, यो आई आयो नि त, आई, त्यसले गर्दा यो भवेल साउन्ड अन्तर्गतको आयो नि त, त्यसले गर्दा एन आइल्यान्ड भनेर लेख्ने हो। यो शब्दहरू अलि बढी, यो वर्डहरू चाहिँ अलि बढी आउने, एक्जाममा आउने भएको हुनाले यसलाई राम्रोसँग तपाईँहरूले मेमोरी गरिहाल्नु होला। त्यस्तै गरेर अको प्रयोगमा यो पनि एउटा मात्रै काउन्टेबलमा प्रयोग हुन्छ र यो विशेष गरी कन्सोनेन्ट साउन्डमा प्रयोग हुन्छ अ चाहिँ है। जस्तै कबाट ग्यासम्मको उच्चारण आयो भने त्यतिखेर हामीले चाहिँ अको प्रयोग गर्छौँ। जस्तै अ म्यान भयो, ल हेर्नुहोस् यो युजफुल आयो नि त, यो युज लेख्दा हामी यो यस्तो युज सुरु गर्छौँ नि त युजफुल लेख्दा, त्यसले गर्दा अ युजफुल भयो। एकदम सम्झिनु होला, ट्याक्कै वर्डै सम्झिनु होला, अ युजफुल। अब यो युनिभर्सिटी यही हो, त्यसले गर्दा अ युनिभर्सिटी। युरोपियन आयो भने त्यही हो, अ युरोपियन, ट्याक्क वर्डै सम्झिनुहोस् न, सजिलो हुन्छ। युनियन आयो भने अ युनियन, हेर्नुहोस् है, एन कहिले हुँदैन नि, लेटर नहेर्नु होला, उच्चारण हेर्नु होला। त्यस्तै युनाइटेड आयो भने अ युनाइटेड। अब यो एउ आयो, एउ यु एउ एउ लेखिन्छ नि त, हामी यु लेखिन्छ कि इ लेखिँदैन, एउ लेखिन्छ, त्यसले गर्दाखेरि अ you भयो। त्यस्तै बियर्ड आयो भने अ बियर्ड भयो। वान आइड मेन भनेर आयो भने वोन आयो नि त, वोन त हामी यसरी लेख्छौँ नि त अ, त्यसले गर्दाखेरि अ भयो। त्यस्तै गरेर युटेन्सिल आउँदाखेरि पनि हामी यही यु लेख्छौँ, त्यसले गर्दा अ युटेन्सिल भयो। युनिकर्न आउँदाखेरि पनि हामी त्यही लेख्छौँ, अ युनिकर्न भयो। विशेष गरिकन यो चाहिँ तपाईँहरूले एक वचन गन्न सकिने मा प्रयोग हुन्छ भन्ने कुरा पहिला बुझेर का यो उच्चारणको आधारमा हुन्छ भन्ने कुरा तपाईँले यति कुरा दिमागमा राखिदिनु भयो भने यो त सुनमा सुगन्ध हुन्छ। त्यस्तै युज अफ दको प्रयोग हेर्नुहोस्, यो चाहिँ खास के हो भने यो रुल बनाइएको चाहिँ तपाईँहरूलाई बुझ्नको लागि अलिक सजिलो होस् भनेर हो। वास्तवमा यो द भनेको तोकिएको जुनसुकै सेन्टेन्स पनि तपाईँ तोकिएको देख्नुभयो भने, त्यसलाई स्पेसिफिक देख्नुभयो भने त्यो अवस्थामा हामी दको प्रयोग गर्ने। जस्तो अब स्पेसिफिक पर्सन वा थिङहरू देख्ने बित्तिकै हामी द भनिहाल्छौँ, त्यहाँ चाहिँ काउन्टेबल अनकाउन्टेबल भन्नेसँग मतलब हुँदैन।
सिङ्गुलर प्लुरलसँग पनि मतलब हुँदैन, मात्र स्पेसिफिक चिजहरू हेर्न पर्यो। त्यो कन्डिसनमा हामी चाहिँ दको प्रयोग गर्छौँ। जस्तो रिपिटेड जेनरली हामी के देख्छौँ भने जस्तै चाहिँ युनिभर्सल थिङ्सहरू आयो भने, विश्वमा भएका एउटा मात्रै चिजहरू जुन युनिभर्सल छ त्यो आयो भने हामी दको प्रयोग गर्छौँ। त्यसैले the moon, the sun, the stars गर्छौँ क्या हामी जेनरली। त्यस्तै रिपिटेड वर्ड्सहरू आउँछ र नाउनहरू आउँछ, यो अलि बढी तपाईँहरूलाई चाहिने हो यो। जस्तै he has a watch भन्यो, यहाँनिर हेर्नु एउटा मात्रै छ, तर his uncle gave him watch भने त्यो दुइटा आयो नि त, हेर्नु वाच वाच आयो नि त, भने त्यो सेकेन्ड पार्टमा चाहिँ सेकेन्डमा चाहिँ तोकिएको हुन्छ। त्यसैले त्यस्तो कन्डिसनमा पनि हामी दको प्रयोग गर्छौँ। त्यस्तै सुपरलेटिभ डिग्री भनेको जस्तो टलेस्ट, हाइएस्ट आउँछ नि, तपाईँले चाहिँ पढिरहनु भएको छ नि त सुपरलेटिभ डिग्रीहरू हो, त्यस्तो कन्डिसन आयो। ओन्ली आयो, हेर्नुहोस् ओन्लीभन्दा अगाडि पनि द लाग्छ नि, ओन आउँदा अ लाग्छ, ओन्ली आउँदा द लाग्छ, ख्याल गर्नुहोस् है। त्यस्तै इन्स्ट्रुमेन्टहरू, रिभरहरू, सिजहरू, त्यस्तै रिलिजियस बुकहरू, यस्तो खालको कन्डिसनहरू आयो भने यतिखेर हामीले दको प्रयोग गर्छौँ। त्यसो भएको हुनाले जस्तै the guitar, the piano हुन्छ। त्यस्तै गरेर अब हाम्रो देशका नदीहरू छन्, नदी नालाहरू छन्, र कोशी, नारायणी यस्तो आयो भने द लाग्छ। त्यस्तै गरेर चाहिँ अब सुपरलेटिभ भनेको टलेस्ट, हाइएस्ट यस्तो आयो भने एसटी आएको पनि हामी द लाग्छ। त्यस्तै गरेर चाहिँ अब यो सीहरू पेसिफिक ओसिन, अब हिन्द महासागर पनि भन्छौँ नि हामी, हिन्दू ओसिन यस्तो आयो भने पनि हामी के लगाउँछौँ, द लगाउँछौँ। त्यस्तै गरेर जस्तै अब पेसिफिक ओसिन आयो भने पनि हामी द लगाउँछौँ। त्यस्तै गरेर रिलिजियस बुकहरू जस्तै गीता, त्रिपिटक, रामायण, कुरान भनेर यस्ता खालका बुकहरू आयो भने पनि हामी यस्तो अवस्थामा चाहिँ द लगाउँछौँ। त्यसो भएको हुनाले जेनरली यो रुलहरू तपाईँहरूले सिक्नुभयो भने मैले दिएका क्वेसनहरू तपाईँहरूले असाध्यै राम्रो गर्न सक्नुहुन्छ भन्दै आजको यो यति कुराहरूलाई तपाईँले राम्रोसँग हेर्नुहोला र यही चिजको भोलिको भिडियोमा म तपाईँहरूसँगलाई यही क्वेसन, यही लेसनसँग सम्बन्धित यसलाई राम्रोसँग आज सिक्नुहोला। यही लेसनसँग सम्बन्धित म भोलि तपाईँहरूलाई चाहिँ एक्सर्साइजहरू म तपाईँहरूलाई दिनेछु र त्यसको एउटा चाहिँ सोल्युसन म गरिदिन्छु र अर्को सोल्युसन तपाईँहरूको लागि गर्ने दिनेछु। र सधैँभरिको यो 10 मिनट 12 मिनटको छोटो भिडियोलाई सधैँभरि हेर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको ग्रामर क्लियर हुनेछ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।